फणीन्द्र सर, तपाईँलाई स्वागत छ।
यसलाई धन्यवाद छ।
तपाईँ देश विदेश विभिन्न ठाउँमा घुम्नुभयो, खास गरेर बृहत नेपालको चाहिँ एउटा अभियान लगेर अगाडि बढ्नु भएको छ। पछिल्लो अपडेट के छ जानकारी गराइदिनुहोस्।
पछिल्लो अपडेटको कुरा गर्दा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले मैले मार्चको 14 तारिकमा जेनेभामा मानवाधिकार परिषदको 40औं सत्रमा ग्रेटर नेपालको लस्ट टेरिटोरीमा कसरी मानवाधिकारको हनन भएको छ र उपनिवेश पनि एउटा मानवाधिकारको हनन हो र त्यो उपनिवेशबाट हामीले मुक्ति पाउनुपर्छ र भारतले उपनिवेश कायम गरेर राखेको 60,000 वर्ग किलोमिटर जमिन नेपालले फिर्ता गर्नुपर्छ भन्ने विषयमा मैले आफ्नो धारणा त्यहाँ प्रस्तुत गरेँ र त्यो संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा पहिलोपल्ट नेपालको आवाज एनजिओकै तहमा भए पनि त्यो त्यहाँ प्रस्तुत भएको छ। किनभने त्यो सत्रमा चाहिँ संसारभरिका मानिसहरू जो चाहिँ उत्पीडित भएका छन्, जसको जमिन उपनिवेशमा परेको छ, उपनिवेशको सन्दर्भमा कुरा गर्दाखेरि त्यहाँ चाहिँ मोरक्कोको उपनिवेश रहेको पश्चिम सारा भन्ने देशका मानिसहरू पनि त्यहाँ उपस्थित भएका थिए। उनीहरूले पनि आफ्नो विरोध त्यहाँ प्रदर्शन गरेका थिए र उनीहरूसँग ग्रेटर नेपालको एउटा के सहमति भएको छ भने अन्तर्राष्ट्रिय मञ्चमा उपनिवेशबाट मुक्ति पाउनका निमित्त सँगै लड्ने भन्ने त्यहाँ सहमति पनि मैले उहाँहरूसँग गरेर आएको छु। र यो एउटा नेपालको इतिहासमा एउटा ऐतिहासिक मोड पनि हो, किनभने अब सुगौली सन्धिमा गुमेको जमिन नेपाल सरकारले उठाउने कुरा आजसम्म त्यसमा तत्परता नदेखाएको, निरन्तर उदासीनता देखाइरहेको सन्दर्भमा यो मुद्दा त्यसै बिलाएर जाने हो कि त्यो रेकर्ड नहुने हो कि भन्ने जुन एउटा आशंका जनमानसमा व्याप्त थियो। एउटा व्यक्तिगत प्रयासले के हुनसक्छ, ग्रेटर नेपाल राष्ट्रपति मोर्चा भन्ने एउटा सानो सङ्गठनले गर्दैमा के हुनसक्छ भन्ने मानिसहरूमा जुन एउटा आशंका र अनि अब भइदिए हुन्थ्यो भन्ने किसिमको जुन अपेक्षा थियो, त्यो अपेक्षालाई चाहिँ सौभाग्यवश यसपटक पुरा गर्ने एउटा अवसर मलाई प्राप्त भयो।
हजुर, तपाईँले जेनेभामा बृहत नेपालको चाहिँ मुद्दा उठाइराख्दाखेरि नेपालमा सरकारले नेपालको तराई क्षेत्रलाई चाहिँ विखण्डनको चाहिँ एउटा अलग राज्य राख्नुपर्छ भन्ने माग राखेर आएको एउटा समूहसँग समझदारी गरेको छ। हाम्रो भएकै नेपालको भूभाग नै खतरामा देखिएको बेला तपाईँले उतातिर ग्रेटर नेपालको चाहिँ मुद्दा उठाउनु भएको छ, यसलाई कसरी बुझ्नुहुन्छ?
गएको 24 फागुनमा सरकारले सीके राउतसँग 11 बुँदे सहमति गर्यो। त्यो सहमतिमा चाहिँ स्वतन्त्र मधेस गठबन्धनका नाममा विखण्डनवादी गतिविधि, विखण्डनकारी गतिविधि गरिरहेको सीके राउतसँग शान्तिपूर्ण प्रक्रियामा उसलाई लिएर जाने भनेर जुन सहमति भएको छ, शब्दमा हेर्दाखेरि त्यो राम्रो छ, भावनात्मक रूपमा हेर्दाखेरि पनि त्यो नराम्रो होइन। तर के भने त्यसको बदनियत सरकारले बुझ्नु पर्थ्यो, किनभने सीके राउतले एउटा युएनपिओ Unrepresented Nations and Peoples Organization भन्ने एउटा संस्था छ अमेरिकामा। त्यो चाहिँ कस्तो संस्था हो भने संयुक्त राष्ट्रसङ्घमा चाहिँ अब देश भइसकेका मुलुकहरू, आफ्नो सीमा क्षेत्र निश्चित भइसकेका मुलुकहरू त्यहाँ दर्ता भएका छन् त्यहाँ युएनओमा। तर यो युएनपिओमा चाहिँ अब उपेक्षित अनि आफ्नो जमिन अर्कोले कब्जा गरेका त्यस्ता प्रकारका मुलुकहरूका भागहरूको आवाज उठाउनेहरूको लागि प्रतिनिधित्व गर्दै त्यहाँ चाहिँ मेम्बरसिप बाँडिन्छ। तर अहिले तपाईँले जुन कुरा भन्नुभयो, सीके राउतले चाहिँ त्यहाँ त्यो युएनपिओमा सदस्यता प्राप्त गरेको छ र उसले कस्तो भ्रम त्यहाँ फैलाएको छ भने नेपालको तराई चाहिँ उपनिवेश हो, नेपालले कब्जा गरेको जबरजस्ती, जबकि त्यो इतिहासमा कुनै पनि सन्धिमा कतैबाट पनि त्यो प्रमाणित हुने कुरा होइन। किनभने नेपालको इतिहासमा तराई मात्रै कहिले पनि स्वतन्त्र राज्यको रूपमा उदाएको थिएन। किनभने एक त के भने हामीले देख्दै आएको कुरा के हो भने चार कोसी झाडी भनेर त हामीले सुनेका छौँ, अहिले त्यो घटेर धेरै सानो भइसक्यो। अनि त्यहाँ जङ्गलै जङ्गल थियो, त्यो बस्तीको कुरा एकदम धेरै झिनो सम्भावना, तर केही ठाउँमा नभएको होइन। जनकपुर, विराटनगर त्यस्ता क्षेत्रहरू हामीले नदेखेको पनि होइन। तर सीके राउतले चाहिँ यो जमिन नेपालले उपनिवेशमा राखेको भनेर जुन गलत कुरा गर्यो, उसले के भनेको छ भने ब्रिटिसहरूले नेपाललाई फिर्ता गरिदिएको, पहिले नेपालले बेचेको थियो। सुगौली सन्धि नपढिकन सुगौली सन्धिमा भएको तथ्यलाई बङ्ग्याएर सीके राउतले जुन त्यहाँ युएनपिओमा आफ्नो स्वतन्त्र मधेस गठबन्धन भनेर आफ्नो झन्डासहित नामसहित उसले त्यहाँ दर्ता गराएको छ। त्यो दर्ता गराएको कुरालाई सरकारले सीके राउतलाई पहिले युएनपिओमा लिएको सदस्यता फिर्ता लिने, त्यस पछाडि मात्रै वार्ता हुन्छ भनेर भन्नुपर्नेमा उसलाई चाहिँ स्वतन्त्र मधेस गठबन्धन भन्ने संस्थालाई र पार्टीलाई उसले पार्टीको रूपमा पनि ल्याइसक्यो। अब खुला रूपमा, औपचारिक रूपमा, शान्तिपूर्ण रूपमा मधेस चाहिँ स्वतन्त्र हुन सक्छ भन्ने कुरालाई अगाडि लिएर जाने वातावरण सरकार स्वयंले सिर्जना गरिदियो। यो गलत कुरा हो। किन म एउटा कुरा के जोड दिन चाहन्छु भने सुगौली सन्धि भएको बेलामा 1816 मार्च 4 तारिकमा जब नेपालले सही गर्यो, सुरुदेखि मुनिको तराई नेपालसँग थिएन, बेलायती उपनिवेशमा गाभिएको थियो। त्यो उपनिवेशमा गाभिएको जमिन चाहिँ जमिन उपनिवेशमा गाभिएपछि त्यो सन्धि हुँदाखेरि त्यसको धारा 4 मा चाहिँ सुगौली सन्धिमा के भनेको छ भने यस बाबत नेपाल सरकारलाई बेलायतले 2 लाख रुपियाँ बुझाउनेछ वर्षको भनेको छ। तर त्यो 2 लाख रुपियाँ नलिकनै 1816 को मार्च 8 मा बेलायतले के प्रस्ताव नेपालमा पठायो भनेदेखि हामी कोशीदेखि राप्तीसम्मको जमिन फिर्ता गरिदिन्छौँ, तर 2 लाख रुपियाँ चाहिँ दिने छैनौँ भनेर त्यसलाई नेपालको राजाले स्वीकार गर्यो। र
तपाईँले यो इतिहासको कुरा गरिरहँदाखेरि फणीन्द्र सर, होइन, तपाईँ बाहिर हुनुहुन्थ्यो, यहाँ समझदारी भएको छ, 11 बुँदे समझदारी छ, तपाईँले हेर्नु भएको छ पक्कै पनि।
हजुर हजुर
त्यो 11 बुँदे समझदारीलाई पोइन्टेड जाँदाखेरि तपाईँले कहाँनिर राष्ट्रघात देख्नुहुन्छ, कहाँनिर राष्ट्रिय चाहिँ खतरामा देख्नुहुन्छ, त्यो विषयमा पनि समीक्षा गरौँ।
होइन, त्यसभित्र बदनियत नै बदनियत छ। त्यसको एउटा मात्रै तर उदाहरण दिन सकिन्छ, जनअभिमतबाट समस्याको समाधान गर्दै जाने भने। जनअभिमत भनेको एक किसिमको जनमत सङ्ग्रह नै हो। जनताको अभिमत लिने भनेर भोलि चाहिँ सीके राउतले जनमत सङ्ग्रह हुनुपर्छ भन्यो भने त्यो जनअभिमत होइन भनेर केपी ओलीले भन्न सक्ने अवस्था छ। शब्दको हिसाबले पनि त्यो प्लेबिसाइटको चरित्र अनुसार नै त्यो शब्दको प्रयोग गरिएको छ। र यो चाहिँ योजनाबद्ध रूपमा अब सीके राउतले अब केपी ओली प्रचण्ड मार्गका आफूलाई राष्ट्रवादी भन्नेहरूलाई राम्रोसँगले थाङ्नामा सुताएको एउटा ज्वलन्त उदाहरण हो। किनभने अब उसले चाहिँ के भने भनिरहेको छ, म शान्तिपूर्ण प्रक्रियाबाट मधेसलाई चाहिँ स्वतन्त्र राष्ट्र बनाउनको निमित्त अब अगाडि बढेको छु भनेर उसले शान्ति प्रक्रियामा आएर सही गरिसकेको पनि भनिसकेको छ। उसका कार्यकर्ताहरूले उसको स्वागतमा चाहिँ स्वतन्त्र मधेसका नाराहरू त्यस्तै किसिमका पम्पलेट पर्चाहरू वितरण गरिरहेका छन्। त्यो कुरा त त्यसका विरुद्धमा सरकारले एक शब्द पनि तपाईँले किन सहमत विपरीत जानु भनेर बोल्न सकेको छैन।
हजुर
त्यस कारणले यो धारावाहिक रूपमा जाने भन्दा पनि एउटै कुरा, अरू कुरा त के भने ल चाहिँ छुट मानिसहरूलाई चाहिँ मुक्त गरिदिने अनि उसले पहिले प्रयोग गरेका म्याटरहरू चाहिँ प्रयोग नगर्ने। अब उसले पहिले प्रयोग गरेका स्वतन्त्र मधेससँग सम्बन्धित जुन जुन अभिलेखहरू छन् ती अभिलेखहरू फेरि प्रयोग नगर्ने भनेको त्यसको चाहिँ अनुगमन कसले गर्ने? गृह मन्त्रालयले गर्ने? ती सामग्री कहाँ छन्, त्यसको चाहिँ रिप्रोडक्सन भयो कि भएन भन्ने कुराको त कुनै ग्यारेन्टी त छैन, हुँदैन। त्यस कारण यस्ता अमूर्त कुराहरूलाई राखेर अब देश टुक्राउने एउटा चाहिँ बदनियत राखेर हिँडेको व्यक्तिसँग जुन सम्झौता गरिएको छ, त्यही सम्झौताका विरुद्ध आज मात्रै मैले आफ्नो स्ट्याटसमा राखेको छु कि
हजुर हजुर, होइन, हामी त्यो विषयमा कुरा गरौँ न। जस्तो यो 11 बुँदे समझदारीले चाहिँ ग्रेटर नेपालको अभियानमा कहाँनिर समस्या खडा गर्छ, तपाईँको स्ट्याटस पनि हामीले देख्यौँ, त्यो विषयमा पनि अलि जाउँला।
यसले ग्रेटर नेपालको अवधारणालाई कहाँनिर आघात पार्छ भन्ने जुन कुरा गर्नुभयो, यो त के भने ग्रेटर नेपाल त दोस्रो चरणको कुरा भयो। पहिलो चरणकै कुरा गर्ने हो भने पनि नेपालको एकीकरण, नेपालको एकता, नेपालको भौगोलिक अखण्डतालाई नै यसले असर गरिसक्यो। उसले वैधानिक रूपमा नै स्वतन्त्र मधेस गठबन्धनलाई जनस्तरमा लिएर जाने जुन कुरा गरेको छ, भोलि स्वतन्त्र मधेसका नाममा उसले भोट माग्ने अनि भोट मागिसकेपछि त्यो उसलाई अनुमोदन हुने, त्यो किसिमका जनताहरूले उसलाई समर्थन गर्ने भन्दा उसले मत पाइसकेपछि नेपाल सरकारले जनमतको त कदर गर्छु भनेको छ। यसबाट नै नेपालको चाहिँ विरुद्धमा यो गएको छ भन्ने कुरा देखिन्छ। र जहाँसम्म तपाईँले ग्रेटर नेपालको विरुद्ध कसरी यो विरुद्धमा छ भन्नुभयो, हामी त बाँकी रहेको 60,000 स्क्वायर किलोमिटर पनि भारतमा रहेको जुन भूभाग छ त्यो चाहिँ फिर्ता हुनुपर्छ भन्ने अभियानमा छौँ, आन्दोलनमा छौँ। र यदि सीके राउतले कोशीदेखि पारीको टिस्टासम्मको तराई पनि फिर्ता लिने, महाकालीदेखि पारी चाहिँ सप्तक नदीसम्मको जुन तराई खण्ड छ त्यहाँ पनि त्यो पनि फिर्ता लिने, र यो 1812 को एउटा सन्धि अनुसार चाहिँ जुन गङ्गासम्मको मैदान हो त्यो मैदान पनि पहिले नेपालकै थियो। त्यो 1812 को एउटा सन्धि अनुसार चाहिँ त्यो बेलायती साम्राज्यमा गाभिएको थियो। ती कुराहरूमा उसले तर्कपूर्ण ढङ्गले आवाज उठाएको भए त्यसलाई एउटा एक किसिमले के भने एउटा चरणमा प्रवेश गरेर भन्न सकिन्थ्यो। तर के भने उसले के भनेको छ भने नेपालले तराई ब्रिटिसलाई बेलायतलाई बेचेको अनि फेरि बेलायतले नेपाललाई फर्काइदिएको, यस्तो अनर्गल कुरा गरेको हुँदा त्यसको विरुद्धमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले युएनपिओको चाहिँ प्रधान कार्यालय जुन अमेरिकामा छ त्यहाँ नै हामी पो चाहिँ अकुपाइड टेरिटोरीका मानिसहरू हौँ, भारतले जुन हाम्रो टेरिटोरी अकुपाई गरेको छ त्यो त्यस्तो टेरिटोरीका को विषयलाई लिएर पनि युएनपिओमा आफ्नो माग लिएर जान सकिन्छ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यस कारण हामीले चाहिँ सीके राउतको त्यो गलत रवैयाका विरुद्धमा, उसले पेश गरेको गलत प्रमाणका विरुद्धमा हामी प्रमाणसहित, हामी नक्सासहित हामी चाहिँ युएनपिओमा हाम्रो चाहिँ माग हामी दर्ता गरौँ
ग्रेटर नेपालको विषयलाई चाहिँ दर्ता गर्नुहुन्छ, त्यसको तयारी के छ?
हो। अनि त्यसको तयारी के छ भने हामीसँग यावत डकुमेन्ट छन्। सुगौली सन्धि, सुगौली सन्धिपछि तराई फिर्ता भएका चाहिँ दुईवटा सन्धिहरू, अनि 1950को नेपाल भारत सन्धिमा चाहिँ धारा 8ले सुगौली सन्धि रद्द गरेको, 1950को जुलाई के अरे अक्टोबर 30मा नेपाल र बेलायतको बिचमा भएको सन्धिको धारा 8ले पनि सुगौली सन्धि रद्द गरेको, अनि 1947को जुलाई 18मा इन्डिया इन्डिपेन्डेन्स एक्ट चाहिँ पारित हुँदाखेरि त्यहाँ नेपालको जमिन पनि स्वतन्त्र भएको छ भन्ने कुरा उल्लेख गरेको, र 1947 अगस्त 14 र 15मा पाकिस्तान र इन्डिया दुईवटा मुलुक बनेको र त्यो स्वतन्त्र हुन साथै हाम्रो जमिन पनि स्वतन्त्र भएको, र 1960मा चाहिँ संयुक्त राष्ट्रसङ्घले नै डिकोलोनाइजेसन भन्ने एउटा प्रस्ताव नम्बर 1514बाट चाहिँ संसारभरिका उपनिवेश समाप्त हुनुपर्छ भनेको यी थुप्रै नजिरहरू र उदाहरणहरू छन्। हङकङ चिनले फिर्ता लिएको, इन्डिया स्वयंले गोवामा चाहिँ सैनिक आक्रमण गरेर चाहिँ 1962मा आफूमा मिलाएको, थुप्रै उदाहरणहरू र नजिरहरू छन्। ती नजिरका र उदाहरणका आधारमा हामी युएनपिओमा आफ्नो माग।
तर फणीन्द्र सर, तपाईँले यो राष्ट्रियताको विषयमा यत्रो चिन्ता, ग्रेटर नेपालको खोजीको विषयमा यत्रो चाहिँ आफ्नो कुराहरू गरिराख्नु भएको छ। तपाईँले यो कुरा गरिराख्दाखेरि यो कुरा गरिराख्ने क्षणसम्म पनि राष्ट्रियता खतरामा छ, यहाँ देशै नरहला भन्ने चिन्ता छ। अहिलेको 1,47,181 वर्ग किलोमिटर जमिन नै असुरक्षित बनिरहेको छ। योलाई चाहिँ धेरै मानिसहरूले चाहिँ असम्भव भन्छन् नि त तपाईँको मुद्दालाई।
अल्बर्ट आइन्स्टाइनले everything is impossible until it is done भनेको थियो कि जबसम्म गरिँदैन हरेक कुरा असम्भव छ। कुकरमा भात पकाउने कुरा पनि एक किसिमले भन्यो भने असम्भव जस्तै लाग्थ्यो पहिले पहिले, ओहो यस्तोमा पनि भात पाक्छ र सिटी लागेर भन्ने हुन्थ्यो, तर त्यो सहज देखियो। संसारमा हामीले चाहिँ चन्द्रमामा पनि कुनै यान पुग्ला र भनेको थियो भन्ने हुन्थ्यो, तर यान पुग्यो। अब अहिले तपाईँले चाहिँ विज्ञानका यस्ता यस्ता चमत्कार हामी देख्छौँ कि ती त नगरुन्जेलसम्म त असम्भव थिए, कहाँ हुन्छ र यो असफल हुने कुराहरू। राइट दाजुभाइले चाहिँ आकाशमा हवाईजहाज नउडाउन्जेलसम्म कहाँ आकाशमा पनि यस्तो यन्त्र, यस्तो चाहिँ गौरवको चिज पनि उड्छ र भन्ने थियो। भने जस्तै अहिले चाहिँ मानिसहरूले असम्भव भने तापनि त्यो सम्भव देखाएर हामी छाड्छौँ।
त्यो तपाईँले सम्भव देख्नुहुन्छ, सम्भव देख्नुहुन्छ तपाईँ।
म त एकदमै त्यो सम्भव देखेर नै म लागेको हुँ।
ल ठिक छ। अब हामी ग्रेटर नेपालको चाहिँ खोजीको अभियानलाई अगाडि बढाइराख्दाखेरि अब यहाँ युएनमा जुन संस्थामा तपाईँको चाहिँ एउटा समूहले आफ्नो चाहिँ तराईको भूभागलाई अलग राष्ट्रको नाममा चाहिँ दर्ता गरेको छ।
हजुर, म एउटा कुरा हजुर हजुर हजुर
अब तपाईँले चाहिँ ग्रेटर नेपाललाई त्यसलाई पनि गाभेर ठुलो क्षेत्र बनाएर चाहिँ एउटा ग्रेटर नेपालको दर्ता गर्ने प्रोसेसमा जान्छु भन्नुभएको छ। यो विवादित विषय बन्छ।
हजुर
यहाँनिर चाहिँ तपाईँको दर्ता हुने नहुने प्रक्रिया के हुन्छ?
होइन, त्यहाँ प्रष्ट रूपमा युएनपिओको अवधारणाभित्र, उनीहरूको सिद्धान्तभित्र, उनीहरूको कार्यक्रम कसरी अगाडि बढ्छ, गतिविधि के हो भन्ने सन्दर्भमा अकुपाइड टेरिटोरीका विषयमा पनि यो चाहिँ त्यसलाई पनि मेम्बरसिप दिइन्छ भनेर त्यहाँ प्रष्ट रूपमा लेखेकै छ।
मतलब तपाईँको प्रस्ताव त्यहाँ दर्ता हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
म विश्वस्त छु, किनभने त्यहाँ कि त उनीहरूले अकुपाइड टेरिटोरी भन्नुहुन्थेन। संयुक्त राष्ट्रसङ्घमा सदस्यता पाउने मुलुकहरू भनेको स्वतन्त्र भएका मुलुकहरू, अरू कुनै देशको उपनिवेश नभएका भूभागकाहरू त्यहाँ स्वतन्त्र रूपमा चाहिँ सदस्यता पाउँछन् भने जस्तै युएनपिओमा चाहिँ अकुपाइड टेरिटोरीले पनि मेम्बरसिप पाउँछ भनेको छ। र हामी त्यो अकुपाइड टेरिटोरीका विषयमा हामी कुरा लिएर जान्छौँ र त्यहाँ दर्ता भइसकेपछि त्यही संस्थाले त्यो उपनिवेशबाट मुक्तिका निमित्त भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
हजुर। अब तपाईँ कहिले जानुहुन्छ त्यो दर्ता गर्नको लागि? त्यो प्रक्रियामा कहिले चाहिँ तपाईँ पाइला चाल्नुहुन्छ, त्यो चाहिँ आज हामीले जानकारी गराइदिनुहोस्।
होइन, त्यो आज मैले आफ्नो स्ट्याटस लेखेँ होइन, मैले केही साथीहरूसँग चाहिँ छलफल गरेर मैले त्यो स्ट्याटस लेखेको हुँ र त्यो प्रक्रिया त आजबाटै सुरु भयो। तर त्यहाँ जाने भनेको चाहिँ खर्चको कुरा पनि आउँछ, कतिजना जाने, कुन तरिकाबाट जाने। अब युएनपिओमा चाहिँ हामीले चाहिँ अब सदस्यता लिने प्रक्रिया को बारेमा पनि जानकारी लिनु पर्यो। हामी चाहिँ अमेरिकामा बसेका साथीहरूलाई त्यो बारेमा सोध्छौँ, उहाँहरूले त्यो जानकारी हामीलाई गराउनुहुन्छ। त्यस पछाडि हामी चाहिँ अब त्यो छिटोभन्दा छिटो, किनभने उसले चाहिँ नेपालको तराई चाहिँ उपनिवेश हो, त्यस कारण हामीले स्वतन्त्र पाउनुपर्छ भनेर उसले चाहिँ माग राखिसक्यो, दर्ता गरिसक्यो भने यहाँ चाहिँ गफ गरेर कुरा गरेर मात्रै बस्ने त स्थिति नै छैन। त्यस कारणले हामी तर डेट चाहिँ हामीले तोकेका छैनौँ त्यहाँ अमेरिका जाने चाहिँ, तर के भने एकदम छिटोभन्दा छिटो हामी त्यहाँ जान्छौँ।
हजुर, अब अन्तिममा तपाईँसँग एउटा जिज्ञासा, जस्तो नेपालभित्रको राजनीतिमा भन्नुहोस्, राष्ट्रियताको विषयमा, नेपालको आम चाहिँ पोलिटिक्सको विषयमा विदेशी शक्तिहरूले चाहिँ एउटा खालको प्रभाव जमाएका छन्, त्यहाँबाट चाहिँ केही परिचालित छन् मानिसहरू, त्यही खालका गतिविधि हुन्छन् भन्ने लामो समयदेखि विभिन्न नेताहरूले भन्दै आएका छन् यो शब्दलाई। अब तराईको विषयमा जसरी सीके राउत चाहिँ आफ्नो चाहिँ अभिव्यक्ति दिँदै अगाडि बढिरहेका छन्, उनी पनि कहीँ कतैबाट परिचालित भन्ने खालको कुराहरू पनि आएको छ। तपाईँले ग्रेटर नेपालको अभियानलाई अगाडि बढाइराख्दाखेरि केही कुराहरू त्यहाँ बाजिन्छन्, तपाईँले के लाग्छ उनी भारत निकट छन् वा तपाईँले दर्ता गर्न लागेको संयुक्त राष्ट्र सङ्घ अथवा अमेरिका भन्नुहोस् अथवा साम्राज्यवादी मुलुक भन्नुहोस्, अझ क्रान्तिकारी भाषामा कताबाट परिचालित छन्, त्यसले तपाईँले समस्या के ल्याउन सक्ला?
हेर्नुहोस्, यो सीके राउतले उठाएको विषय चाहिँ संसारमा जसले हतियार बेच्छन् नि, खास गरी पश्चिमा मुलुकहरू, त्यहाँ स्वतन्त्र देश बनाउने भनेको त्यो द्वन्द्वमा जानु हो। त्यो एउटा अवधारणा नै द्वन्द्वको द्वन्द्व सिर्जना गर्नको निमित्त ल्याइएको छ। र भोलि अब सरकारले गरेको गल्ती जनमत जनअभिमतबाट समस्याको समाधान खोज्ने भनेपछि भोलि उसले चाहिँ आफ्नो सबै प्रचार प्रसार शान्तिपूर्ण ढङ्गले गरिसकेपछि जनमत सङ्ग्रहको माग गर्छ, उसले संयुक्त राष्ट्रसङ्घमा आह्वान गर्छ उसले। त्यति बेला संसारमा चाहिँ मोस्ट डेमोक्रेटिक एक्सर्साइजको रूपमा लिइन्छ प्लेबिसाइट अथवा जनमत सङ्ग्रहलाई। तर जुन कुरो इतिहासमा कहिल्यै थिएन, यदि उपनिवेशको रूपमा रहेको जमिन थियो भने पो उपनिवेशवाद विरुद्ध लड्नको निमित्त जनमत सङ्ग्रह पनि आवश्यक छ भनेर भन्न सकिन्छ। हामी त सुगौली सन्धिमा गुमेको जमिन जुन दार्जिलिङमा छ, दार्जिलिङ हो, सिक्किम हो, कुमाउँ हो, गढवाल हो, त्यहाँ जनमत सङ्ग्रहको कुरा अहिले आइरहेको छ। बेला बेलामा पाठक प्रतिक्रियामा मानिसहरूले चाहिँ त्यहाँका मान्छे आउन चाहन्छन् भन्ने कुराहरू गर्छन्। तर त्यहाँ त सुगौली सन्धि पछाडिको जमिन, जुन जमिन चाहिँ हाम्रो गुमेको छ, त्यो जमिन गुम्दाखेरि नेपालमा जनमत सङ्ग्रह भएर चाहिँ ब्रिटिस इम्पायरमा गाभेको हो। त्यस कारणले त्यहाँ त हामी जनमत सङ्ग्रह मान्दैनौँ भने सीके राउतले जनमत सङ्ग्रह भन्नु व्यर्थको कुरा हो। त्यो कुनै पनि हालतमा सम्भव छैन। त्यो हिंसा आतङ्क मचाउने कुरा हो, त्यो रगतको खोलो बग्ने कुरा हो। त देशको भूभाग टुक्र्याउनुको निमित्त कुनै पनि विदेशी शक्ति त्यसमा चाहिँ अगाडि बढ्छ भने त्यसको विरुद्धमा नेपाली सेना तयार हुनुपर्छ भन्ने मेरो चाहिँ पहिलो आग्रह हो। किनभने देशको भूभागको रक्षा गर्ने दायित्व नेपाली सेनामा छ। र सीके राउतले जुन किसिमले नेपाल सरकारसँग सहमति गरेर एउटा विजय पाएको छ, त्यो विजय बन्यपूर्वक उसले प्राप्त गरेको हो र उसले तराईलाई टुक्राउनुको निमित्त नै वैधानिक बाटो उसले अपनाएको छ। र हामीले एउटा कुरा के सुन्यौँ भनेदेखि सीके राउतले माग गरेको क्षेत्र चाहिँ अहिले मिथिला मैथिली भाषा बोल्ने भारतमा रहेको भूभाग समेत समाविष्ट गरेर एउटा चाहिँ इन्डिपेन्डेन्ट कन्ट्री बनाउने भनेको हुँदा त्यो चाहिँ भारत पनि सीके राउतको विरुद्धमा छ। र एकजना भारतीय एउटा विद्वानै भनौँ, उहाँले चाहिँ युट्युब मार्फत चाहिँ त्यो सीके राउतलाई चाहिँ मोदीले भनेको कारणले नेपालमा उसलाई चाहिँ जेल हालिएको र ग्रेटर नेपालको माग गर्ने फणीन्द्र नेपाललाई पनि मोदीले भनेकै कारणले जेलमा हालिएको भन्दा उसले चाहिँ बोलेको छ। त यसले के देखिन्छ भनेदेखि उसको विरुद्ध, ग्रेटर नेपालको विरुद्धमा भारत छ, सीके राउतको विरुद्धमा पनि उसले त्यहाँको जमिनलाई पनि समाविष्ट गरेर चाहिँ एउटा विशाल क्षेत्र बनाउन खोजेको हुँदा त्यसको विरुद्धमा देखियो। भनेपछि यो युरोपियन युनियन र पश्चिमा राष्ट्रहरूको समर्थनमा आएको कुरा प्रष्ट छ। किनभने युरोपियन युनियनका मानिसहरूले एकपटक चाहिँ लिम्बुवानका प्रतिनिधिलाई पनि भेट्ने भन्ने कुरा समेत बाहिर आएर सरकारको विरोधका कारण त्यो भेट नभएको हामीले देखिसकेका छौँ। र अस्ति भर्खरै पनि शान्ति प्रक्रियाबाट जब ऊ चाहिँ आफ्नो आफ्नो क्षेत्रमा गयो, त्यहाँ कार्यालयमा चाहिँ युएनको गाडी त्यहाँ पुगेको र त्यहाँका प्रतिनिधिसँग वार्ता गरेको कुरा पनि बाहिर आइसकेको छ।
भनेपछि अब
भने हामीले के देखेका छौँ भने संसारमा युएन चाहिँ सबै मुलुकहरूको छाता सङ्गठन हुँदाहुँदै पनि युएनले जहिले पनि के भने विखण्डनवादी चरित्र भएका व्यक्तिहरूलाई समाउँदै आएको पनि हामीले चाहिँ देखिसकेका छौँ। र उसका पछाडि अब त्यो युएनको गाडी उसको चाहिँ कार्यालय अगाडि रहनु भनेकै ऊ कहाँबाट सञ्चालित छ भन्ने कुराको ज्वलन्त उदाहरण हो।
हजुर, यसलाई यसरी बुझ्न सकिन्छ, भारतको एन्टी भन्नुहोस् न होइन, विपरीत अहिले चाहिँ सीके राउतका गतिविधि पनि बढिरहेका छन् र फणीन्द्र नेपाल पनि भारतको चाहिँ एउटा निशानामा थिए अथवा भारत विरोधी भन्ने ढङ्गले व्याख्या विश्लेषणहरू हुने गर्दथ्यो।
हजुर,
अब तपाईँहरूको बिचमा एउटा मुख्य दुश्मन अथवा भन्नुहोस् न ग्रेटर नेपालको अभियानमा पनि आफ्ना चाहिँ कार्यशैलीको हिसाबले सीके राउतका गतिविधिले डिस्टर्ब गरिरहेको र भारतलाई पनि डिस्टर्ब गरिरहेको, अब तपाईँहरू दुइटैको चाहिँ बिचमा एउटा कार्यगत एकता जस्तो हुन सक्ने सम्भावना हुन्छ?
असम्भव। सीके राउतसँग कार्यगत एकता त असम्भव छ।
भारतसँग के हुन्छ तपाईँको सम्बन्ध?
होइन, भारतसँग त हामी जहिले पनि शान्तिपूर्ण रूपले हामीले जमिन फिर्ता मागेका छौँ र सीके राउत अहिले हाम्रो निमित्त चाहिँ सीके राउत र भारत दुइटै शत्रु भए। 60,000 वर्ग किलोमिटर जमिन उसले कब्जामा राखेको छ। ब्रिटिस उपनिवेशवाद विरुद्ध 90 वर्ष लडेको मुलुकले नेपालीहरू समेत भएर स्वतन्त्रताको सङ्ग्राममा होमिएर स्वतन्त्रता प्राप्त गरेको मुलुकले आफू स्वतन्त्र हुन साथै नेपालको त्यत्रो जमिन उसले उपनिवेशमा राख्यो र हाम्रो कहिले पनि उपनिवेश रहेको हाम्रो तराईलाई चाहिँ सीके राउतले चाहिँ यो उपनिवेश हो भनेर चाहिँ युएनपीमा दर्ता गरायो। त्यस कारणले हामी त एकैसाथ सीके राउत जस्तो चाहिँ विघटनकारी र भारत जस्तो उपनिवेशवादी मुलुकसँग सङ्घर्ष गर्नुपर्ने अवस्थामा आइपुगेका छौँ। त्यस कारणले हामीले चाहिँ सीके राउतसँग चाहिँ यो ऊ पनि भारतको विरोधी भयो, भारतले उसलाई विरोधी देख्यो अनि ग्रेटर नेपाललाई पनि भारतले आफ्नो विरोधी देखेको छ।
हजुर
त्यस कारणले विरोधी विरोधी एक हुने हो कि भन्ने जुन कुरा गर्नुभयो, चरित्र नै फरक छ। हामी एकतावादी, ऊ विखण्डनवादी सीके राउत। त्यस कारण विखण्डनवादी र एकतावादीको बिचमा त कुनै किसिमको सम्झौता हुने कुरै आउँदैन।
एउटा मात्रै तपाईँको धारणा लगाउँ अन्तिममा। अब हामी तपाईँले यो युएनपिडीमा जुन दर्ता गर्ने कुरा गरिराख्नु भएको छ, सीके राउतलाई त्यहीँको एउटा प्रशासनिक निकाय भन्नुहोस् अथवा युएनको चाहिँ एउटा वरिपरिबाट अथवा युरोपियन कन्ट्रीको एउटा चाहिँ दूतको रूपमा यहाँ पठाइएको कुरा पनि तपाईँले आफ्नै भाषामा चाहिँ तर्क राख्नु भएको छ।
हजुर हजुर हजुर।
अब तपाईँ त्यही निकाय मार्फत चाहिँ फेरि न्यायको लागि, ग्रेटर नेपालको चाहिँ न्यायको लागि अथवा ग्रेटर नेपाल दाबी गर्नको लागि दर्ता गर्ने कुरा गर्दै हुनुहुन्छ, न्यायोचित हुन्छ भन्ने के त आधार देखिन्छ त?
होइन, मैले अघि पनि भने अकुपाइड टेरिटोरीका निमित्त पनि यहाँ मेम्बरसिप बाँडिन्छ, दिइन्छ, आफ्नो तर्क र प्रमाणहरू लिएर आउने भन्ने कुरा त्यहाँ उल्लेख गरेकै छ। र अब एउटा चाहिँ युएनपिओमा हामी पुगिसकेपछि हामीले दर्ता पाएनौँ भने प्रश्न के हुन्छ भने युएनपिओ चाहिँ विखण्डनवादी चरित्रका समूहलाई सहयोग गर्ने एउटा संस्था रहेछ भन्ने कुरा देखिन्छ र त्यसको विरुद्ध हामी फेरि संयुक्त राष्ट्रसङ्घमा यो कुरा उठाउँछौँ। जब यो हामीले चाहिँ युएनपिओमा सदस्यता पाउँदैनौँ, हामी चाहिँ यसको विरुद्धमा हामी संयुक्त राष्ट्रसङ्घमा हामी कुरा उठाउँछौँ।
हजुर, धन्यवाद सर। अन्तिममा केही भन्न चाहनुहुन्छ?
म ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले सम्पूर्ण देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग अब के अनुरोध गर्छु भने अहिले अब हरपल नेपाल टेलिभिजन का अहिले जुन सम्पादक हुनुहुन्छ लोकराजजी, उहाँले चाहिँ यो करिब करिब असम्भव जस्तो लाग्छ नि तपाईँले उठाएको मुद्दा, भएको नेपाल त नरहने हो कि भन्ने जस्तो कुरा आइसक्यो, जुन कुरा अघि एकपल्ट उठाउनु भएको थियो। म के भन्छु भने अब यो नेपाल विखण्डित हुने, यो नेपाल नरहने भन्ने त कुनै किसिमको कुनै तपाईँहरूले कुनै शङ्का नगरे पनि हुन्छ। र जहाँसम्म ग्रेटर नेपालको त्यत्रो भूभाग चाहिँ भारतको उपनिवेशमा छ, भारत चाहिँ शक्तिशाली मुलुक बनिसक्यो, त्यहाँबाट उसले कसरी त्यसलाई भन्ने जुन कुरा छ, यो कुरा चाहिँ हामीले अन्तर्राष्ट्रियकरण नगरेसम्म मात्रै भारतले त्यो जमिन कब्जा गरेर राख्ने हो। अब अस्ति मार्चको 14 तारिकमा मैले चाहिँ संयुक्त राष्ट्रको मानवाधिकार परिषदमा गएर जे कुरा बोलेर आएको छु त्यो कुरा दर्ता भइसकेको छ, त्यसको जवाफ भारतले त्यहाँ दिनुपर्छ र यसै गरी हामी अन्तर्राष्ट्रिय मञ्चमा यो कुरा उठाउँदै जान्छौँ। तर हामीले व्यक्तिगत रूपमा फणीन्द्र नेपालले वा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले उठाएको बलमा चाहिँ भारतले जमिन फिर्ता गर्ने होइन। तपाईँहरू सबैको प्रयास केमा केन्द्रित हुनु पर्यो भने यो मुद्दा उठिसकेको छ र यसलाई चाहिँ सफल बनाउनुको निमित्त नेपाल सरकारको भूमिका हुन्छ र नेपाल सरकारले किन उठाउँदैन, यो अवैधानिक कुरा उठाएको हो भने फणीन्द्र नेपालमाथि कारवाही हुनु पर्यो, जेल हाल्नु पर्यो। यदि यो कुरा सही हो भने सही कुरा उठाउन नेपाल सरकारलाई केले रोकेको छ, यो प्रश्न चाहिँ नेपाली जनताको तर्फबाट पनि सरकारसम्म पुग्नु पर्यो। मेरो यो भनाइ हो।
हजुर हजुर, हुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण धारणा राख्नुभयो, तपाईँलाई धन्यवाद।
मलाई पनि यति महत्त्वपूर्ण विषयमा बोल्ने अवसर दिनुभयो, यसका निमित्त हरपल नेपाल